बाँके, रोयल बाँके होटलको अगाडि। सञ्चालक तुलाराम पाण्डे। सम्पर्क नम्बर 9858040980, 9848022492।
मानव बेचबिखन रोकथाम ओसार पसार नियन्त्रण गर्ने जिम्मेवारी हामी सबैको हो। बेचबिखन हुनबाट बचौँ र बचाऊ।
हाम्रा हरेक निर्णयमा प्रश्न सोधौँ आफूले आफैलाई। मैले गरेको निर्णय सही छ? म बेचबिखनमा पर्न त लागेको छैन? घर परिवार, आफन्त, साथीभाइबाट कस्तो सल्लाह पाए? आफूले गरेको निर्णयका बारेमा कसैलाई भने कि भनिन? म कोसँग जाँदैछु? कसको सम्पर्कमा बसेको छु? उसको वास्तविक उद्देश्य के हो? मैले कुनै कागज पत्र लिए कि लिएन? मैले गर्न खोजेको कामका बारेमा मसँग ज्ञान सिप छ कि छैन?
यी र यस्तै धेरै प्रश्नमध्ये तपाईलाई कुनैमा पनि शङ्का लागे तुरुन्त नजिकको प्रहरी वा मानव बेचबिखन रोकथाम ओसार पसार नियन्त्रणमा क्रियाशील सङ्घ संस्थाको सम्पर्कमा जानुहुन अथवा खबर गर्नुहुन अनुरोध गर्दछौँ।
मानव बेचबिखनमा पढे लेखेका वा नपढेका जो कोही व्यक्तिहरू पनि पर्न सक्छन्। राम्रो जागिर, खान बस्न, विवाह, पढाइ, घुम्ने जस्ता विभिन्न प्रलोभनहरू आउन सक्छन्। होसियार बनौ। ज्ञान नेपाल र इलुमिनेट नेपाल मिडिया सेन्टरद्वारा जनहितमा जारी सन्देश।
Facebook, TikTok, WhatsApp, email, YouTube जस्ता कुनै पनि सोसल मिडिया डिजिटल एपहरू आफ्नो मोबाइल कम्प्युटरमा चलाउनु अघि राम्ररी बुझौँ। आफ्नो मोबाइल कम्प्युटरमा कुनै पनि डिजिटल सामग्री देख्न साथ खोल्ने, लाइक गर्ने, कमेन्ट गर्ने र सेयर गर्ने बानी छोडौँ। फेसबुक, वाट्सएप, इमेल, भाइबर जस्ता सोसल मिडियाबाट चिट्ठा जित्नुभयो, ऋण लिनुहोस्, तपाईँको मोबाइलमा आएको कोड नम्बर मलाई दिनुहोस्, म अप्ठ्यारोमा परे सहयोग गर्नु भनेर आउने म्यासेजदेखि सावधान र सचेत रहनुहोस्। परिचित आफ्नै व्यक्तिका आइडी पनि ह्याक भएका हुन सक्छन्। आफूले नचिनेका व्यक्तिहरूले पनि प्रयोग गरेका हुन सक्छन्। अपरिचित व्यक्तिहरूलाई साथी नबनाउनुहोस्। आफ्नो गोप्य फोटो भिडियो आफ्नै मान्छेलाई पनि नपठाउनुहोस्, नदेखाउनुहोस्। कम्तीमा 3 महिनामा एक पटक बलियो पासवर्ड परिवर्तन गरी राख्नुहोस्। सोसल मिडिया सामाजिक सञ्जाल प्रयोग गर्दा सचेत र सतर्क बनाऊ। जातीय, धार्मिक र साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकतामा आँच पुग्ने, कुनै व्यक्ति वा संस्थाको प्रतिष्ठा र आत्मसम्मानमा ठेस पुर्याउने, जातीय भेदभाव, छुवाछुत, श्रमप्रति अवहेलना हुने, शान्ति सुरक्षामा खलल पुग्ने, प्रचलित कानूनले रोक लगाएका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, जनमानसमा भ्रम सृजना गर्ने जस्ता विषयवस्तु पोस्ट वा सेयर गर्नु हुँदैन। त्यस्ता कार्य कानूनत दण्डनीय हुन्छन्। डिजिटल जोखिम असुरक्षा आइपरे तत्काल नेपाल प्रहरी, जाने बुझेका व्यक्ति, संस्थासँग सम्पर्क गरौँ। डिजिटल अपराध रोक्न सहयोग गरौँ, आफू पनि बचौँ। जनहितका लागि The Nepali Foundation for Media Communication and Development Group, TNFMDG।
Nepali हामी।
एकले अर्काको आस्था र विचारलाई उच्च सम्मान गर्ने बानी बसालौं। जात, धर्म, लिङ्गका आधारमा शान्ति सुरक्षामा असर पर्ने कुनै पनि गतिविधि नगरौं। घर, परिवार, समुदाय, समाज र देशमा शान्ति, सद्भाव अनि एकता कायम गरौं। सार्वजनिक हितका लागि रेडियो मर्निङ स्टार 90 मेगाहर्जद्वारा जनहितमा जारी सन्देश।
अरे बेटी, तू केतना टिकटॉक में व्यस्त भइल बारू?
कहाँ बाबूजी, टिकटॉक में आदमी सभिन केतना सांप के उद्धार कैली वीडियो डालेलु कहेला सब, ओही से हल्का मस्ती करतानी।
ओहो बेटी, अब त गर्मी भी बढ़े लागल बा, सांप निकले के बेरिया। अब त सांप से कैसे बचल जा सकता, ए पर भी टिकटक बनावे के पड़ी होई हमनी के।
ई बात त ह बाबूजी, अब रउआ कहीं त सांप के कटाई से हमनी के कैसे बचल जाई?
तो सुन, घर के अगल बगल में रहल घास झाड़ी झोइन काट के एकदम साफ करे के, घर के टाट देवाल में भइल छेद बंद कर देवे के, दुआर आंगन आ घर के अगल बगल में रहल मूस के बिली भी मुन देवे के, पलंग में मच्छरदानी लगा के सुतला पर बहुत सुरक्षित हो जाइल जाई। सांप अगर काट लेता तो जितना जल्दी होके नजदीक के सर्पदंश उपचार केंद्र चाही अस्पताल में जाए के, बीमार के मोटरसाइकिल के बीच में बैठा के ले गईला सबसे बढ़िया रही।
आपन गांव घर नजदीक सर्पदंश उपचार केन्द्र कहवा बा कह के अभिने जानकारी रख लेवे के परल हनु बाबूजी।
हाँ, त सर्पदंश उपचार केंद्र के फोन नंबर लिख के रखले बहुत बढ़िया रही बबी।
विपद बारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
चोरी ठगी गर्नेहरूदेखि सावधान। घर होस् अथवा बाटो, सडक होस् अथवा अस्पताल, बाढी पहिरो, भूकम्प, महामारी जस्ता आपद विपदका बेला झन थप आपद आइलाग्ला। कतै तपाई हेर्दै हुनुहुन्छ भने सुन चाँदीका गरगहना वा बहुमूल्य वस्तु, मोबाइल, सवारी साधन, रुपियाँ पैसा बाटोमै लुटपाट चोरी हुन सक्छ। कसैले तपाईलाई पछ्याउँदै पो छ कि विचार गर्नुहोस्। हरपल सचेत र जागा रहनुहोस्। जनहितका लागि रेडियो मर्निङ स्टार 90 मेगाहर्जद्वारा जारी सन्देश।
Studio time. Morning Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा दिउँसोको 3 बजेको छ। यस टाइम चेकका प्रायोजक Sophia Residential English School, Sadar Line Road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित संगीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is Morning Star, Morning Star.
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको दिउँसो 3 बजेको थाहा खबरमा जगतको नमस्कार। थाहा खबर थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। सुरुमा मुख्य समाचारका शीर्षकहरू। इजरायलमा बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीको खोजी जारी। आज काठमाडौँ ल्याइएका चारै शव घर पुर्याइँदै। घाटामा रहेको वायुसेवा निगमले 3 जहाज किन्दै आज 35 दिने बोलपत्र आह्वान। नेपाल सहितका 7 देशमा भारतले 10 लाख टन गैर बासमती चामल निर्यात गर्ने, नेपालका लागि 95,000 टन पठाइयो। अस्ट्रेलियाको बेरोजगारी घट्यो, सरकारद्वारा 5.5 लाख रोजगारी सिर्जना। प्यालेस्टाइनमाथि इजरायलले गरेको आक्रमणको विरोधमा इजिप्टमा प्रदर्शन। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा न्यूजील्याण्ड र भारत बीचको खेल जारी। त्रिकोणात्मक टी20 श्रृङ्खलामा हङकङमाथि युएई 6 विकेटले विजयी।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अन टप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अन टप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781 171, 4780 724 वा himalayaswater.com.np login गर्नुहोस्।
नेपालीहरूको महान पर्व बडा दशैं 2080 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त श्रोता, पाठक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अध्यक्ष तथा थाहा मिडिया ग्रुप परिवार।
भवानीको भयो पूजा, सजो आनन्दको वर्षा।
यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। नेपालका लागि इजरायली राजदूत हनान गोडेरले प्यालेस्टाइनी चरमपन्थी समूह हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी जारी रहेको बताउनु भएको छ। जोशी सहितका अबोध नागरिकलाई हमासले नियन्त्रणमा लिएको भन्दै उहाँले आज काठमाडौँमा पत्रकारसँग कब्जामा परेकाहरूलाई मुक्त गर्न आह्वान गर्नुभएको छ। विपिन कुनै पनि टक्कर कोलिसनसँग आबद्ध नरहेको स्पष्ट पार्दै उहाँले अन्तर्राष्ट्रिय स्तरका समुदायलाई खोज्न आग्रह गरिएको र आतंककारीलाई पनि विपिन लगायत कब्जामा रहेका अबोध नागरिकलाई छोड्न आग्रह गरेको बताउनुभयो। गत असोज 20 गते इजरायलमा हमासले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने एकजना विपिन जोशी सम्पर्कविहीन भएका छन्। मृतक 10 मध्ये आज 4 जनाको शव नेपाल ल्याइएको छ। दार्चुलाका लोकेन्द्र सिंह धामी र दिपेश राज विष्ट, कैलालीका नारायण प्रसाद नेउपाने र कैलालीकै आशिष चौधरीको शव आज नेपाली सेनाको हेलिकप्टर मार्फत घर पठाइँदैछ। आक्रमणको क्रममा मुस्किलले बाँच्न सफल भएका घाइते धनबहादुर चौधरीलाई पनि आजै काठमाडौँ ल्याइएको छ। परराष्ट्र मन्त्री एनपी साउद र राजदूत गोदरले इजरायलबाट आज ल्याइएका विद्यार्थीको शवप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। काठमाडौँ विमानस्थलमा ल्याइ पुर्याइएका नेपाली विद्यार्थीको शवमा श्रद्धाञ्जली अर्पण गरेपछि पत्रकारको जिज्ञासामा राजदूत गोडेरले अर्को एउटा शव 2 दिनपछि नेपाल आइपुग्ने बताउनुभयो। उहाँका अनुसार थप 5 जना नेपालीको शव पहिचान गर्ने काम भइरहेको छ। नेपाल वायुसेवा निगमले नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी निगमले सार्वजनिक गरेको सूचनामा 3वटा जहाज किन्न बोलपत्र आह्वान गरेको हो। आज खुलाइएको बोलपत्रको अन्तिम म्याद 5 डिसेम्बर अर्थात मंगिर 19 गतेसम्म हुने उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 3वटा जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको बताउँदै आउनु भएको छ। निगमसँग हाल आन्तरिक उडानमा 2 थान ट्विनेटर जहाज छन्। निगमको खुद सम्पत्ति करिब 8 अर्ब ऋणात्मक छ। गत जेठ 14 गते अर्थ मन्त्रालयले सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति अनुसार निगमको खुद सम्पत्ति 7 अर्ब 84 करोड 15 लाख 52,764 रुपियाँ ऋणात्मक भए पनि निगम नयाँ जहाज किन्न तम्सिएको हो। भारत सरकारले नेपाल सहित 7 देशमा 10 लाख टन भन्दा बढी गैर बासमती चामल निर्यात गर्न अनुमति दिएको छ। वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गत पर्ने वैदेशिक व्यापार महानिर्देशनालयले राष्ट्रिय सहकारी निकासी लिमिटेड मार्फत नेपाल सहित क्यामरुन, कोटे डी आइभोर, गिनी, मलेसिया, फिलिपिन्स र ससेल्समा चामल निकासी गर्न अनुमति दिएको हो। जसमध्ये नेपालका लागि 95,000 टन, क्यामरुनका लागि 1,90,000 टन, मलेसियाका लागि 1,70,000 टन, फिलिपिन्सका लागि 2,95,000 टन, कोट डी आइभोर र गिनीका लागि 1,42,000 टन, सेलेसलाई 800 टन पठाइएको छ। भारत सरकारले जुलाईमा घरेलु आपूर्ति बढाउन गैर बासमती सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। तर खाद्य सुरक्षा आवश्यकता पूरा गर्न सरकारले केही देशहरूलाई दिएको अनुमतिका आधारमा निर्यात गर्न दिइन्छ। दुर्गा पक्षको आठौं दिन अर्थात नवरात्रको महाअष्टमी पर्वका अवसरमा देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनको बिहानैदेखि भीड़ लागेको छ। नवरात्रको शुरूआत अर्थात घटस्थापनादेखि नै नवदुर्गाको पूजा आराधना हुने भए पनि महाअष्टमी, महानवमी र विजयादशमीका दिन विशेष पूजा आराधना गर्ने सनातनदेखिको परम्परा रहिआएको छ। राजधानीका गुह्येश्वरी, जय बागेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजयेश्वरी, इन्द्रायणी, रक्तकाली, श्वेतकाली, दक्षिणकाली, चामुण्डामाई, सुन्दरीमाई, वज्रयोगिनी, बगलामुखी, टोखा चण्डेश्वरी लगायतका मन्दिरमा भक्तजनको भीड़ लागेको छ। यी मन्दिरमा झके झकाउ बनाएर सिंगारिनुका साथै बेलुकी झिलिमिली बत्तीले सजाइएको छ। शक्तिपीठ तथा देवी मन्दिरमा ध्वजा पताकाले सिंगारिएको छ। मैतीदेवी मन्दिर छिर्ने सड़कमा आकर्षक द्वार निर्माण गरेर भक्तजनलाई मन्दिरमा स्वागत गर्न ढोका निर्माण गरिएको छ। बिहानीदेखि भक्तजन पूजा आराधना एवं दर्शनका लागि लाम लागेका छन्। उपत्यका बाहिरका देवी मन्दिरमा पनि भक्तजनको भीड़ बढेको छ। पाथिभरा, छिन्नमस्ता, गहवा माई, पलाञ्चोक, पाल्चोक, नाला भगवती, चण्डेश्वरी, मनोकामना, इच्छाकामना, विन्ध्यवासिनी, बागलुङ कालिका, शैलेश्वरी, उग्रतारा, बडीमालिका लगायतका देशभरका देवी मन्दिरमा पनि भक्तजनको भीड़ लागेको छ। यस अवसरमा महाकमाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष साधना गरे मनले चिताएको पुग्ने शक्ति प्राप्त हुने धार्मिक विश्वास छ। नवौं दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजयादशमीका दिन मान्यजनका हातबाट लगाइन्छ। दशैंको महत्वपूर्ण दिन विजयादशमीको अवसरमा घट स्थापनामा राखिएको घडाबाट विधिपूर्वक अभिषेक गरी दुर्गाको प्रसादका रूपमा जमरा र रातो टीका लगाइन्छ। केही जातिले भने यस अवसरमा सेतो अक्षताको पनि टीका लगाउने गर्दछन्। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला।
डिसहोम फाइबरनेट प्रस्तुत गर्दछ प्रिमियम सर्भिस बजेट प्राइस। अब 50 देखि 300 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज सब्स्क्राइब गर्नुहोस् बजेट प्राइसमा। 50 एमबिपिएस रु 650, 75 एमबिपिएस रु 720, 100 एमबिपिएस रु 808, 150 एमबिपिएस रु 881, 200 एमबिपिएस रु 899, 250 एमबिपिएस रु 1035, 300 एमबिपिएस रु 1170। उल्लेखित शुल्क एक वर्षको रिचार्ज गर्दा मात्र उपलब्ध हुनेछ। नयाँ कनेक्सन, रिचार्ज तथा थप जानकारीका लागि आफ्नो नजिकैको डिलरलाई वा हाम्रो ग्राहक सेवा केन्द्रमा फोन गर्नुहोस्। हाम्रो ग्राहक सेवा केन्द्रको फोन नम्बर 9801544000।
Dish Home Fibernet. यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौं। थाहा खबर अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ। अब बाँकी समाचार। गण्डकी प्रदेशको प्रसिद्ध शक्तिपीठ बागलुङ कालिका मन्दिरमा बडा दशैंको अवसरमा भक्तजनको भीड़ लागेको छ। कालिका मन्दिरमा असोजको दशैं र चैत दशैंमा बढी भीड़ देख्न सकिन्छ। घट स्थापनादेखि आजसम्म 5 लाख भन्दा बढी भक्तजन दर्शनका लागि कालिका मन्दिरमा आएको बागलुङ कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिनुभयो। गत वर्षको दशैंमा 4 लाख पर्यटक आएको उहाँले बताउनुभयो। मुस्ताङ भ्रमणका लागि हिँडेका स्वदेशी तथा विदेशी पर्यटक समेत कालिका मन्दिरमा आउन थालेपछि धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको हो। अध्यक्ष खड्काका अनुसार विगतको तुलनामा यसपटकको दशैंमा भक्तजनको संख्या बढेको छ भने बलिको संख्या घटेको छ। कालिका मन्दिरमा राँगो, बोको र कुखुराको बलि दिने गरिन्छ। परेवाको बलि निषेध गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनमाथि इजरायलले गरेको आक्रमणको विरोधमा इजिप्टमा विशाल प्रदर्शन भएको छ। हजारौं इजिप्टियनवासीहरू प्यालेस्टाइनको समर्थन गर्दै सड़कमा उत्रिएका हुन्। उनीहरूले प्यालेस्टाइनको झण्डा बोकेर इजरायलको विरोध गरेका छन्। इजिप्टवासी कायरोको सड़कमा उत्रिएर विरोधमा नाराबाजी गरे। इजिप्टवासीहरूले प्यालेस्टाइनसँग ऐक्यबद्धता गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले गाजावासीहरूलाई लचिलोपन कायम राख्न समेत आह्वान गरेका छन्। अस्ट्रेलियाको बेरोजगारी 3.6%मा झरेको एक तथ्याङ्कले देखाएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABS द्वारा प्रकाशित मासिक श्रम शक्ति तथ्याङ्क अनुसार अस्ट्रेलियाको अर्थतन्त्रले अगस्त र सेप्टेम्बरको बीचमा 6,700 रोजगारी थपेको छ। तथ्याङ्कबारे जवाब दिँदै कोषाध्यक्ष जिम चार्मर्सले 2022मा सत्ताधारी लेबर पार्टीले सत्ता प्राप्त गरेपछि 5,61,500 सम्म रोजगारी सिर्जना गरेको बताउनुभयो। यो संख्या कुनै पनि सरकारले पहिलो कार्यकालमा सिर्जना गरेको सबैभन्दा धेरै रोजगारी हो। एबीएसले अगस्त र सेप्टेम्बरको बीचमा बेरोजगारीमा गिरावट आउनुको कारण श्रम बलमा मानिसको संख्यामा आएको कमी भएको बताएको छ। अब खेल समाचार।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा अहिले न्यूजील्याण्ड र भारत बीचको खेल चलिरहेको छ। हिमाचल प्रदेशको धर्मशालामा जारी खेलमा भारतले टस जितेर पहिले फिल्डिङ रोजेको हो। ताजा अवस्थामा भारतले 10 ओभर 2 बलको खेल हुँदै गर्दा 2 विकेट गुमाएर 34 रन बनाएको छ। समान 4 खेलमा अपराजित दुई टोली आज पाँचौं जितको लक्ष्यसहित मैदान उत्रिएका हुन्। 4 खेलबाट 8 अङ्क जोडेको न्यूजील्याण्ड नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ भने समान खेलबाट समान अङ्क जोडेको भारत दोस्रो स्थानमा छ। गत जनवरीमा न्यूजील्याण्डले गरेको भारत टुरका क्रममा भारतले तीनवटै एक दिवसीय खेल जित्दै क्लिन स्वीप गरेको थियो, तर विश्वकप क्रिकेटमा न्यूजील्याण्ड उत्कृष्ट लयमा देखिएको छ। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलामा हङकङमाथि युएईले 6 विकेटको जित निकालेको छ। मूलपानी क्रिकेट मैदानमा हङकङले दिएको 150 रनको लक्ष्य युएईले 18 ओभरमा 4 विकेट गुमाएर भेटायो। उसका लागि कप्तान मोहम्मद वासिमले सर्वाधिक 40 रन बनाए भने खालिद शाहले 37 रनको योगदान दिए। यसअघि पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। उसको सुरुवात भने खराब थियो। पावर प्लेमा 25 रन जोड्दा 3 विकेट गुमाएको हङकङको पारी बाबर हयात र एजाज खानले सम्हालेका थिए। दुवैले चौथो विकेटका लागि 114 रनको साझेदारी गरे। बाबरले 66 रन बनाउँदा एजाजले 48 रनको योगदान दिए। युएईका नीलांश केशवानीले 2 विकेट लिए। हङकङ यसअघि दुवै खेलमा नेपालसँग पराजित भएको थियो भने युएई आफूले खेलेको एकमात्र खेलमा नेपालसँग पराजित भएको थियो। हङकङ र युएई बीच यसअघि भएका कुल 3 खेलमा हङकङ एक पटक र युएई 2 पटक विजयी भएको थियो। टी20 विश्वकप छनौटको तयारी स्वरूप आयोजना गरिएको त्रिकोणात्मक टी20 श्रृङ्खलामा फाइनल प्रवेश गरिसकेको नेपालले भोलि युएईसँग खेल्नेछ। दिउँसो 3 बजेको थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक। इजरायलमा बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीको खोजी जारी। आज काठमाडौँ ल्याइएका चारै शव घर पुर्याइँदै। घाटामा रहेको वायुसेवा निगमले 3 जहाज किन्दै आज 35 दिने बोलपत्र आह्वान। नेपाल सहितका 7 देशमा भारतले 10 लाख टन गैर बासमती चामल निर्यात गर्ने, नेपालका लागि 95,000 टन पठाइयो। अस्ट्रेलियामा बेरोजगारी घट्यो, सरकारद्वारा 5.5 लाख रोजगारी सिर्जना। प्यालेस्टाइनमाथि इजरायलले गरेको आक्रमणको विरोधमा इजिप्टमा प्रदर्शन। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा न्यूजील्याण्ड र भारत बीचको खेल जारी। त्रिकोणात्मक टी20 श्रृङ्खलामा हङकङमाथि युएई 6 विकेटले विजयी। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको दिउँसो 3 बजेको थाहा खबर सकियो। जगत बिदा हुन्छु, नमस्कार।
हाम्रो रेडियोको प्रसारण सेवा इन्टरनेट अनलाइनमा पनि उपलब्ध छ। दैनिक सूचना, समाचार, कार्यक्रम, विज्ञापन लगायतका प्रस्तुति, डिजिटल सामग्री प्रत्यक्ष सुन्न, पढ्न र हेर्नका लागि क्लिक गर्नुहोस् www.radiomorningstar.com.np, www.goodnewskhabar.com। तपाई फेसबुक पेज, युट्युबमा पनि हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। सब्स्क्राइब, लाइक गरी हामीसँग जोडिनुहोस्। हप्ताभरिका उत्कृष्ट समाचार, फरक फरक विचार, धारावाहिक जीवन दर्शन, कला साहित्य, हरेक अंक भिन्न शैलीमा, गाउँ गाउँमा आम संचार, चेतना र प्रेरणाको शुभ समाचार। तपाई हाम्रै नेपालगञ्जबाट प्रकाशित गुड न्यूज राष्ट्रिय साप्ताहिक प्रत्येक सोमबार खोजी खोजी पढौं। कला गला र संस्कृतिका धनी हामी नेपाली, गाउँछौँ, बजाउँछौँ, नाच्छौँ सधैँ शिर उचाली। आइतबारदेखि शुक्रबार रमाइलो कुराकानी अनि जीवनका कथा व्यथा समेटिएका नयाँ पुराना गीत संगीत मात्र रेडियो कार्यक्रम बिसौनीमा।
तपाईको मनको भारी बिसाउन आउनुहोस् है। 7 बजेदेखि करिब 1 घण्टा हामी तपाईकै प्रतीक्षामा छौँ। रेडियो मर्निङ स्टार 90 मेगाहर्ज नेपालगञ्जबाट रेडियो कार्यक्रम बिसौनी।
रेडियो मर्निङ स्टार, सुन्ने गीत लगातार। खोलिरहनु 90 मेगाहर्ज।
उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी। लाउन बिलु लाउन फुलु लाउन चान्दनी, मनै लाग्यो हँसै लाग्यो बाँधु भन्दानी, यसपालिको सिरसिरे त साह्रै बेइमानी। उडायो मेरो मखमली पछ्यौरी। वारिरह्यो पछ्यौरी त पारी पुग्यो मन, वारिरह्यो पछ्यौरी त पारी पुग्यो मन, कसो गरी फिर्ता ल्याउँ भन सङ्गी भन। गाउँमा कुरा काटिन्छ कि पर्न थाल्यो पिर, कसले बुझिदेला मलाई जाउँ म कतातिर। उडायो मेरो मखमली पछ्यौरी, मखमली पछ्यौरी, मखमली पछ्यौरी, पछ्यौरी। उडायो उडायो मखमली पछ्यौरी। उही पुरानो राना बना नौलो किन आज, उही पुरानो राना बना नौलो किन आज, मनै खोली गाउन पनि लाग्न थाल्यो लाज। गीत झैँ गर्मी थाले घनगारूका डाला, खै त मेरो बालपन कहाँ गयो यो साला। उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी। लाउन बिलु लाउन फुलु लाउन चान्दनी, मनै लाग्यो हँसै लाग्यो बाँधु भन्दानी, यसपालिको सिरसिरे त साह्रै बेइमानी। उडायो मेरो
रेडियो मर्निङ स्टार, सुन्ने गीत लगातार। खोलिरहनु 90 मेगाहर्ज।
राम्रो यही तिम्रो हेराइ हो, यही झनै राम्रो। तिमीले मलाई लौलखै पार्यौ, जादु छर्यौ नि भुसुक्कै मर्यौ। ए गोरी गोरी, ए गोरी गोरी, ए गोरी गोरी, ए गोरी गोरी। तिमीलाई कहिल्यै देखे देखे झैँ लाग्छ, तिमीसँग पहिले भेटे भेटे झैँ लाग्छ। ए गोरी गोरी, ए गोरी गोरी, गोरी गोरी, ए गोरी गोरी।
मेरो छेउमा आउने तिम्रो एउटै बहाना, यसरी नै सताउने तिम्रो छ कि चाहना। ए चोरी चोरी, ए चोरी चोरी, ए चोरी चोरी, ए चोरी चोरी।
यही तिम्रो रूप यही कति राम्रो।
ओइ ओइ एउटा केटा हो, ओइ ओइ मलाई हेर्छ।
हिजो आज के भो के तिम्रै देख्छु सपना।